Hello and नमस्ते everyone, welcome back to Nabina's garden. आज फेरि मैले एउटा नयाँ रिपोर्टिङको भिडियो लिएर आएकी छु। आज चाहिँ मसँग विन्टरमा फुल्ने 3-4 थरीका फुलहरू रहेका छन्। आज म यी सबैलाई चाहिँ रिपोर्ट गरेर तपाईहरुमा सेयर गर्न जाँदैछु। यी सबै प्लान्टहरूलाई चाहिँ मैले 3 दिन अगाडि नर्सरीबाट ल्याएकी थिएँ। मसँग चाहिँ दुईवटा स्टकको प्लान्ट, एउटा चाहिँ गजनियाको प्लान्ट र दुईवटा पेन्सीको प्लान्ट रहेको छ। पेन्सीमा चाहिँ एउटामा चाहिँ एकदमै राम्रोसँग येल्लो कलरमा फुल फुलिरहेको छ। स्टकमा पनि एउटा सिङ्गल पेटलको फुल रहेको छ भने अर्को बेबी पिङ्क कलरको डबल पेटलको फुल फुलेको छ। स्टकको फुल चाहिँ एकदमै राम्रोसँग फुल्छ, माथितिर लामो तरिकाले गएर फुल्छ यो फुल। अरू चाहिँ यसरी कोपिलाहरू पनि लाग्दैछ। यो चाहिँ सिङ्गल पेटलको पर्पल कलरको सिङ्गल पेटलको फुल छ। यो पनि एकदमै राम्रोसँग नै फुल्छ। यो जाडोको समयमा चाहिँ धेरै नै थरीका फुलहरूलाई चाहिँ हामीले आफ्नो गार्डनमा ल्याएर एड गर्न सकिन्छ। अहिले जाडोमा फुल्ने फुलहरू त एकदमै धेरै थरीका पाउन सकिन्छ साथीहरू। मैले चाहिँ कुनै कुनै फुलहरूलाई चाहिँ ल्याएर रिपोर्ट पनि गरिसकेकी छु। अहिले भने मैले नर्सरीमा यति नै फुलहरू पाएको भएर अहिले यति नै ल्याएर रिपोर्ट गर्न जाँदैछु। यो स्टकको फुल चाहिँ एकदमै राम्रोसँग ग्रोथ गरेर प्लान्ट पनि एकदमै हेल्दी छ। तलबाट चाहिँ यसरी नयाँ नयाँ ब्रान्चहरू पनि आएर अब बुस्सी भएर एकदमै राम्रोसँग फुल्छ। अब यी फुलहरूलाई रिपोर्ट गर्नको लागि मैले कस्तो सोइल मिक्सचर तयार पारेकी छु म तपाईहरुलाई देखाउँदै जानेछु। यसको लागि चाहिँ मैले 2 भाग बारीको माटो लिएकी छु। यो माटो चाहिँ मैले बारीबाट ल्याएर 2 घाम घाममा सुकाएर ढुङ्गाहरूलाई चाहिँ केलाएर, ठुलो ठुलो ढुङ्गाहरूलाई चाहिँ केलाएर फालेर यसमा बालुवा पनि मिक्स गरेर राखेकी छु साथीहरू। माटोलाई चाहिँ हामीले घाममा सुकायौँ भने माटोमा रहेका किराहरू मर्ने गर्दछन्, त्यसैले चाहिँ मैले माटोलाई 1-2 घाम चाहिँ घाममा सुकाउने गर्छु। यो माटोमा मिसाउँदैछु मैले 1 भाग जति कुहिएको गोबर मल। मैले चाहिँ कुहिएको गोबर मलको नै युज गर्छु, तपाईहरूले चाहिँ भर्मी कम्पोस्ट युज गर्दा पनि हुन्छ। हाम्रोतिर चाहिँ गोबर मल सजिलै तरिकाले पाउने भएकाले मैले गोबर मलको नै युज गर्छु। अब यसमा म मिसाउन जाँदैछु 2 मुठी जति पिनाको धुलो। पिनाको धुलो चाहिँ फुल्ने फुलहरूको लागि एकदमै राम्रो हुन्छ। यो पिनाको धुलोमा चाहिँ हाम्रो प्लान्टलाई चाहिने सबै न्युट्रिएन्ट्स पाइने भएकाले चाहिँ मैले पिनाको धुलो प्रायः जसो फुलहरूमा युज गर्छु। अब यसमा राख्दैछु मैले फङ्गिसाइड। फङ्गिसाइड चाहिँ मसँग सकिएको रहेछ, थोरै मात्रै भएको भएर मैले थोरै मात्रै युज गरेकी छु। तपाईहरूसँग चाहिँ खरानी छ भने खरानीको युज गर्दा पनि हुन्छ, फङ्गिसाइडको युज गर्दा पनि हुन्छ। अब चाहिँ मैले यो माटो मिक्सचरलाई एकदमै राम्रोसँग मिक्स गरेर मात्रै प्लान्टहरूलाई रिपोर्ट गर्दैछु। हामीले जति राम्रो माटो मिक्सचर बनायो त्यति नै राम्रो फुलहरू फुल्ने भएकाले चाहिँ एकदमै राम्रोसँग अघि हामीले राखेको सबै चिजहरूलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। अब यो फुल रिपोर्ट गर्नको लागि चाहिँ मैले यस्तो खाले पटहरूको युज गरेकी छु। सानो सानो छ तीनवटा पट, त्यो तीनवटा पटमा चाहिँ मैले एउटामा गजनियाको फुल रिपोर्ट गर्छु, अर्कोमा चाहिँ पेन्सी फुललाई रिपोर्ट गर्छु। यो दुईवटा ठुलो ठुलो पटमा चाहिँ मैले स्टकको प्लान्टहरूलाई रिपोर्ट गर्दैछु। यो दुईवटा ठुलो पट चाहिँ 10 इन्चको पट हो। यो चाहिँ नयाँ पट हो साथीहरू। यसमा चाहिँ ड्यानेज होल अलिकति सानो जस्तो लाग्यो मलाई, त्यसै कारणले मैले यो कैँचीको सहायताले चाहिँ ड्यानेज होललाई चाहिँ अलिकति ठुलो बनाएर यसरी खोल्दैछु। यो अर्को पटमा पनि ड्यानेज होल चाहिँ अलिकति सानो रहेछ, त्यसैले चाहिँ मैले दुईवटा नै पटको चाहिँ ड्यानेज होल यसरी खोल्दैछु। तपाईहरूले पनि नयाँ पट ल्याउनु भएको छ भने ड्यानेज होल चाहिँ कतिको छ, खोल्नु पर्ने छ कि छैन हेरेर मात्रै रिपोर्ट गर्नुहोला। अब मैले ड्यानेज होलबाट माटो चाहिँ बाहिर नजाओस् भन्नको लागि तलबाट थोरै पातहरू राखेर यसरी माटोलाई फिल गर्दै प्लान्टहरू रिपोर्ट गर्दैछु। आधासम्म मात्रै माटोलाई यसरी फिल गर्दैछु। त्यसपछि चाहिँ मैले प्लान्टलाई कतिसम्म राख्दा चाहिँ ठिक्क हुन्छ भनेर प्लान्टलाई नापेर मात्रै माटोलाई फिल गरेर पोलीबाट चाहिँ प्लान्टलाई एकदमै राम्रोसँग जराहरूलाई डिस्टर्ब नहुने गरी निकालेर पटको बीच भागमा पर्ने गरी राखेर रिपोर्ट गर्दैछु। अब पोलीबाट प्लान्ट निकाल्दा चाहिँ जराहरू खासै डिस्टर्ब नहुने गरी निकाल्नु पर्ने हुन्छ। मेरो यो पोलीमा चाहिँ सबै बालुवामा मात्रै यो प्लान्टलाई रिपोर्ट गरेको रहेछ। बालुवा चाहिँ अलिकति बाहिर बाहिर छरिएको जस्तो भएको छ। अलि अगाडि चाहिँ मैले सिनेरिया फुलको रिपोर्ट गर्दा पनि यस्तै भएको थियो, तर एकदमै राम्रोसँग ग्रोथ गरेर अहिले चाहिँ एकदमै राम्रो भएको छ त्यो प्लान्ट। बालुवाहरू बाहिर बाहिर छरिए पनि मैले चाहिँ खासै जराहरूलाई डिस्टर्ब नगरिकन पटको बीच भागमा पर्ने गरी यसरी प्लान्टलाई रिपोर्ट गरेर सकिसकेँ। प्लान्टलाई रिपोर्ट गर्दा चाहिँ हामीले पातको माथि माथिसम्म चाहिँ माटोहरू फिल गर्नु हुँदैन। यस्तो तरिकाले चाहिँ मैले एउटा प्लान्टलाई रिपोर्ट गरेर सकिसकेँ। अब यसै गरी मैले सबै प्लान्टहरूलाई चाहिँ रिपोर्ट गर्न जाँदैछु। कुनै पनि प्लान्टलाई हामीले पातको माथि माथिसम्म माटोहरू फिल गऱ्यौँ भने चाहिँ पातहरूमा फङ्गसहरू लागेर प्लान्ट पनि खराब हुन सक्छ। त्यसै कारणले चाहिँ हामीले पातको माथि माथिसम्म चाहिँ माटोहरू फिल नगरिकन हामी जरा जहाँसम्म छ त्यतिसम्म मात्रै रिपोर्ट गऱ्यौँ भने चाहिँ एकदमै राम्रोसँग ग्रोथ गर्छ प्लान्टहरू। अब अर्को प्लान्टलाई पनि मैले यसरी पोलीबाट निकालेँ। हामीले पोलीबाट प्लान्टहरू निकालिसकेपछि चाहिँ तल तलको माटोहरूलाई चाहिँ हल्का हल्का लुज गरेर रिपोर्ट गर्नुपर्ने हुन्छ। मैले पनि तल तलको माटोहरूलाई हल्का हल्का लुज गरेर पटको बीच भागमा पर्ने गरी यो प्लान्टलाई राखेर यसरी रिपोर्ट गर्दैछु। हामीले यसरी रिपोर्ट गऱ्यौँ भने चाहिँ हामीले रिपोर्ट गरेको माटो र अघि रहेको प्लान्टको माटो चाहिँ मिक्स भएर जराहरू चाहिँ तल तलसम्म फिदारिन पाउँछ अनि एकदमै राम्रोसँग ग्रोथ गर्छ प्लान्ट। यसरी मैले अर्को प्लान्टलाई पनि रिपोर्ट गरेर सकिसकेँ। अब यस्तै तरिकाले चाहिँ मैले अब पेन्सी फुलको पनि प्लान्टहरूलाई रिपोर्ट गर्दैछु। मैले चाहिँ सबै फुलहरूको लागि एउटै खाले माटो मिक्सर तयार गरेकी छु। सबै सिजनेबल फुलहरू चाहिँ 4-5 महिना मात्रै फुल्ने फुलहरू हुन्, त्यसैले चाहिँ मैले एउटै माटो मिक्सरमा सबै प्लान्टहरूलाई रिपोर्ट गर्दैछु। अब यो पेन्सीको फुललाई पनि मैले यो पोलीबाट एकदमै राम्रोसँग निकालेर रिपोर्ट गर्न जाँदैछु। यो पेन्सीको फुल पनि ठुलो पोलीमा नै रहेको थियो, यसको चाहिँ जराहरू तल तलसम्म पुगेको छैन। मैले चाहिँ सबै माटोहरूलाई चाहिँ लुज गरेर मात्रै यसलाई रिपोर्ट गर्दैछु। यसबाट चाहिँ मैले धेरै नै माटोहरू निकालेर हल्का हल्का जराहरू देखाएर मात्रै यसरी रिपोर्ट गर्दैछु। जराहरूलाई चाहिँ त्यति धेरै डिस्टर्ब गर्नु हुँदैन, तर जराहरू हामीले बाहिर नदेखाई पनि रिपोर्ट गर्नु चाहिँ हुँदैन। जराहरू तलसम्म पुग्नको लागि एकदमै टाइम लाग्छ। मैले चाहिँ यो प्लान्टलाई त्यत्तिकै पोलीबाट निकालेर तल राखेको भए त सबै बालुवामा मात्रै रिपोर्ट भएको हुन्थ्यो। मेरो माटोमा पुग्नलाई चाहिँ यसलाई एकदमै धेरै टाइम लाग्छ, त्यसैले चाहिँ मैले लुज गरेर मात्रै प्लान्टलाई रिपोर्ट गरेँ। मैले यी 5वटा फुलहरूलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। मैले यो 3वटा फुललाई चाहिँ सानो पटमा रिपोर्ट गरेकी छु। पेन्सीको फुल र गजानियाको फुलको चाहिँ जराहरू तल तलसम्म पुग्दैन, त्यसैले चाहिँ मैले सानो पटमा रिपोर्ट गरेकी छु। यो स्टकको प्लान्टलाई चाहिँ 10 इन्चको पटमा रिपोर्ट गरेकी छु। स्टकको प्लान्टको चाहिँ अलिकति जराहरू तल तलसम्म पुग्ने भएकाले चाहिँ मैले ठुलो पटमा रिपोर्ट गरेकी हुँ। अब हामीले प्लान्टहरू रिपोर्ट गरिसकेपछि चाहिँ प्लान्टहरूलाई एकदमै राम्रोसँग पानी दिनुपर्ने हुन्छ। मैले पनि यी प्लान्टहरूलाई पानी दिन जाँदैछु। मैले चाहिँ अघि प्लान्ट रिपोर्ट गर्दा चाहिँ फङ्गिसाइड खासै मसँग नभएको भएर थोरै मात्रै राखेकी थिएँ। अब मैले यो फङ्गिसाइडको प्लास्टिकलाई नै यसरी पानीमा पखालेर फङ्गिसाइड मिक्स भएको पानी दिन जाँदैछु। हामीले प्लान्ट रिपोर्ट गर्दा फङ्गिसाइडको धुलोलाई राख्न बिर्सेका छौँ भने पनि पानीमा मिक्स गरेर प्लान्टहरूलाई दिँदा एकदमै राम्रो हुन्छ। अब मैले यी प्लान्टहरूलाई चाहिँ माटो तलसम्म भिज्ने गरी पानी दिँदैछु। प्लान्टहरूलाई रिपोर्ट गरिसकेपछि चाहिँ एकदमै राम्रोसँग पानी दिनुपर्ने हुन्छ। सेकेन्ड टाइम हामीले प्लान्टमा पानी राख्दा चाहिँ माथिको माटोहरू हल्का चेक गरेर पानी दिनुपर्ने हुन्छ। यो प्लान्टहरूलाई पानी दिइसकेपछि चाहिँ मैले 2-3 दिनको लागि चाहिँ छाया पर्ने ठाउँमा राख्छु। त्यसपछि चाहिँ यी प्लान्टहरूलाई एकदमै धेरै घाम पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ। जति धेरै घाम पर्ने ठाउँमा राख्यौँ त्यति नै धेरै फुलहरू फुल्ने गर्छ कि यो जाडोमा फुल्ने फुलहरूमा चाहिँ।
अब मैले तपाईहरुलाई यी फुलहरुमा एकदमै राम्रोसँग फुलहरु फुलिसकेपछि अपडेट भिडियो लिएर त आउने नै छु। तपाईहरुले जाडोमा फुल्ने कुन कुन फुलहरु रिपोर्ट गर्नुभयो, मैले आज रिपोर्ट गरेका फुलहरु रिपोर्ट गर्नुभएको छैन भने पनि ल्याएर रिपोर्ट गर्नुहोला। एकदमै राम्रोसँग ढकमक्क तरिकाले हाम्रो गार्डनमा यी फुलहरु फुल्ने गर्दछन्। यी फुलहरु फेरि फुलेपछि लगभग 5 महिना जति चाहिँ फुल्छ। तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच पनि सेयर गर्न नबिर्सिनुहोला। मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लान्ट सम्बन्धी यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.